शब्दमा छैन, तर उहाँलाई सम्झिँदाखेरि चाहिँ हामी निशब्द पनि हुन्छौँ। किनभने मैले उहाँलाई भेट भएको चाहिँ महोत्तरीमा जलेश्वर जेलमा, त्यो पनि 58 सालको चैतको 28 गतेतिर भेट भएको थियो मेरो। र उहाँ त्यहाँ आइपुग्दै गर्दा म त्यो जेलबाट मलाई अन्त लाँदै थिएँ र उहाँले प्रेरणा स्वरूप मलाई, नानी यस्तै हुन्छ क्रान्तिमा, म भर्खर आइपुगेँ तर तिमी जाँदैछौ र तिमीलाई के लाग्छ, मैले के सहयोग गर्नुपर्छ भन्नुहुन्थ्यो। तर हामीलाई भेट्न त दिँदैन थियो, धेरै टाढाबाट, निकै टाढाबाट उहाँले धेरै भेट्ने कोसिस गर्नुभयो। म त्यहाँ छ भन्ने भएपछि उहाँले कोसिस गरेपछि मैले पाएँ भेट्न। टाढाबाट कुरा गर्दाखेरि यही शब्द भन्नुहुन्थ्यो। मैले भने के पनि छैन दाइ, फेरि भेटौँला, यस्तै यस्तै ठाउँमा भेट हुने रहेछ भनेर छुटेँ। अनि पछिल्लो चरणमा उहाँको हत्यापछि उहाँ आफै मरेको होइन र उहाँ आफै चाहिँ जीवन सङ्घर्ष हो, जीवनकालमा मृत्यु सबैको हो, तर उहाँ सामान्य मृत्यु भएको छैन। र उहाँले गरेको जति पनि काम क्रियाकलापहरू छन् त्यो क्रियाकलापहरू चाहिँ उहाँ बितेर जानुभयो, अहिले पनि अझ अमर छ, सबैले सम्झना लायक छ। र उहाँको लेखन शैली, उहाँले दिने अभिव्यक्ति, उहाँको दृष्टिकोण र उहाँको लेखन र यो एकदम ऐतिहासिक जीवनमा अविस्मरणीय छ। र उहाँको मृत्यु पनि त्यही ढङ्गको मृत्यु भयो र उहाँ जहाँ महान हुनुहुन्छ त्यसै महान भएको छैन, यस्तै गरेर उहाँ महान हुनुभएको हो। र हामीलाई थाहा छ, अहिले अघि पनि भन्नुभयो, उहाँको हत्या कसले गरेको हो त्यो पनि थाहा छ, उहाँ कसरी हत्या, केमा कुन मानेमा हत्या भएको हो त्यो पनि थाहा छ। तर थाहा हुँदा हुँदै पनि अहिले यहाँसम्म आउँदाखेरि मलाई जहाँसम्म लाग्छ उहाँले पत्रकारिता गर्नुभएको हो तर बन्दुक बोकेर युद्ध गरेको होइन, र उहाँले लेख्नु भएको हो तर उहाँले बम बोकेको होइन। तर बम जस्तै पड्किने शब्द जनता र न्यायको अन्यायको विरुद्धमा न्यायको पक्षमा लेख्नु भएको हो। जति बेलाको शासकले उहाँलाई ती बम देख्यो, त्यही बन्दुक देख्यो र जहाँ उहाँलाई समातेर हत्या गरियो। यो हत्याको साथमा हामी अहिले के देख्छौँ भने अहिलेको परिस्थितिमा मलाई के लाग्छ भने त्यति बेला युद्ध र सङ्घर्ष र अहिलेको सामान्य आन्दोलन फरक हो। अहिले राजनीतिक रूपमा अहिले त्यसलाई फरक ढङ्गले हेरिराखेको छ। पत्रकारितामा तपाईँहरूले धेरै त्याग गरेर अगाडि बढिराख्नु भएको छ र।